Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी जाँदैछौँ कता थाहा छैन, केटाहरू लाँदैछ। यो चाहिँ हाम्रो बाइक छ, तिनवटा चार पाँचजना हुनेवाला छौँ बाइकमा। सो यहाँ चाहिँ रेडी भइसक्यो ल, अब हामी निस्किँदैछौँ ल। किन? सो अहिले चाहिँ हामी आयौँ रिङ रोडको हाइवे। अब यहाँनिरबाट हामी बिस्तारै निस्किँदैछौँ। सो अहिले चाहिँ हामी यो भित्रको ठ्याक्कै यो सादा बाटोबाट राइटतिर लाग्ने बाटोबाट भित्र छिरेका छौँ होइन। सो केटाहरू आउँदैछन् मेरो पछाडि पछाडि। सो मेरोमा चाहिँ यहाँ एउटा के बत्ती बलिरह के हो त्यो, मोबाइल सकिन लाग्यो हो कि के हो के हो। गाउँ हुने जाँदै जाने बाटोबाट लेले हुँदै जाने रहेछ होइन। त्यो ठाउँको नाम चाहिँ थाहा छैन के हो, कता जाँदैछौँ। जे होस्। के छ दाइ, गोप्रो हाल्ने हो तपाईँ? हाल्नु न त, किन हाल्नु हाल्नु, म दिन्छु। हँ, अहिले चाहिँ हामी यहाँ कुन ठाउँ हो यो? चापागाउँभन्दा माथि होइन, यहाँ पेट्रोल पम्पमा गोदावरीमा पर्ने चाहिँ यहाँ पेट्रोल हालिरहेका छौँ। अनि यहाँबाट हामी लगभग 1 2 5वटा बाइक भयो, 6जना मान्छे छौँ है त। यहाँबाट सुरु गर्छौँ हाम्रो राइड। हिँड्नु हिँड्नु। सो यो चाहिँ गोदावरीमा पर्दो रहेछ। अब चाहिँ पुरै जङ्गलको बाटो, चिसो बाटो हिँड्छौँ। सन्न एउटै पेसमा सबजना चारजना, जे होस् मजा आइरहेछ बाइकमा। अनि त्यही हो, मैले बाइक लिएको अलमोस्ट एक हप्ता भयो र अनि 331 किलोमिटर दौडेछ अझसम्म। अनि अझसम्म मैले अघि पनि भनिसकेँ, त्यो तिनवटा राइड गएँ म अझसम्म। एकचोटि नगरकोट गएँ, एकचोटि चितलाङ, अनि यो मेरो थर्ड राइड हो। यो चाहिँ अब कुन ठाउँ चाहिँ थाहा छैन है, अब जाँदैछौँ, त्यस रमाइलो गर्नुपर्छ। हामी अहिले वेडनेसडे निक्लेका छौँ अनि अहिले चाहिँ अलमोस्ट 11:30 हुन लागेछ है। 11:30 भएपछि टाइम मिलिरहेको रहेछ यसमा। अनि त्यही हो, लास्ट रमाइलो छ। आज सोलो राइड छु म। अस्ति चाहिँ दुईचोटि डबल राइडै गएको थियौँ। जे होस् ठिक छ बाइक चाहिँ। अनि माइलेज चाहिँ अहिले एक्लै कमै दिइरहेछ, अब फर्स्ट सर्भिसिङमा चाहिँ अलिक बढी दिन्छ कि। अहिले चाहिँ मेरोले अलमोस्ट 22भन्दा देखाएको छैन माइलेज चाहिँ है। अनि माइलेज चाहिँ खाइ नै रहेको छ। मैले पेट्रोलै अझसम्म लगभग धेरै हालिसकेँ क्या, 4-5 हजारको पेट्रोल हालिसकेँ 300 किलोमिटर दौडाउनुलाई। यस रमाइलो भएर पावर चाहिँ डेन्जरै। चार लेनको एकदम ठुलो वाइड एकदमै पिच बाटो रहेछ हौ चापागाउँ भन्ने ठाउँ कटेपछि चाहिँ जस्तो राम्रो ठाउँ रहेछ। यहाँबाट अब लेले हुँदै यो बाटो त म खासै हिँडेको छैन अहिलेसम्म, पहिलोचोटि आउँदैछु, तर बाटो चाहिँ बब्बाल लाग्यो मलाई। अब चाहिँ सानो सस्तो बाटो, यहाँसम्म ठुलो रहेछ, अब यहाँबाट चाहिँ सानो रहेछ बाटो। सो हाम्रो दाइ चाहिँ छुट्याएको थिएन अनि यहाँनिर वेट गर्दै थियो।
अहिले चाहिँ हामी आइपुग्यौँ। कताबाट अब? रमाइलो भइरहेछ, मजा आइरहेछ,
बबाल मजा आइरहेछ।
ठिक छ ठिक छ। केटाहरूको भन्ने ठाउँमा जाँदैछौँ। सो सिधै छ। हर महादेव। Right right. होय होय होय, यो अन्त मजा उठी उठी चलाउन। अफरोड अफरोड यति त हुन त के अफरोड हो र, पहिला डेन्जर योभन्दा अफरोड अफरोड गएको छु, त्यही पनि मजा चाहिँ मजा आउने। डेन्जर डेन्जर, भर्खर भर्खर बाटो बनाउँदैछन् जस्तो।
Take the next right.
के हो दाजु, हुइली हानिदिनु त एउटा, ल हुइली हानिदिनु। पछाडि पछाडि। के हो भाइ, कति भइरहेछ, मजा आइरहेछ?
अब सिआरएफ किनेपछि मात्र आउने हो भाइ।
10 मिनट 2.6।
छिर्नुपर्छ है हामी। Let's go guys.
ठिक छ। यताबाट पनि जान मिल्ने रहेछ नि त होइन? यताबाट पनि जान मिल्दो रहेछ। खोइ त हाम्रो दाइ।
हजुर, त्यहाँ पार्किङ गर्दै अलिकति तलै राइट साइडमा छ, सबैले त्यहाँ हाल्ने।
हुन्छ हुन्छ, यहाँ मैले म्याप हेरिरहेको छु।
सम्राट माथि गएर खाना भन्दै गर्दा हुन्छ नि।
दाजु के गर्दैछन् खोइ? आइपुग्यो आइपुग्यो, हामी खाना खान आएको ठाउँ के हो यस्तो?
गाउँ पुरै गाउँघर, पहिलाहरूको गाउँघर जस्तो पुरै यस्तो ठाउँ चाहिँ मनपर्छ हौ मलाई त बस्नलाई। पुरै पहिला पहिलाको त्यो घरहरू, हाम्रो पनि पहिला पहिला घर त यस्तै नै हुन्थ्यो। मेरो मामा घरहरूमा पनि आफ्नो घर पनि यस्तै नै हुन्थ्यो। अब अहिले ढलान घर आयो, तर बस्न त आनन्द त यतै होला। उ त्यो हो, यहाँ राख्ने, यहाँ
कहाँ जाने भन त?
उयो त हो नि होइन, खाना खाने ठाउँ। अँ यही हो, यहाँ राख्नु मिल्छ।
गएर बोलाउनु न।
यहाँ चाहिँ हामी आज खाना खान आएको छौँ 17 झ्याल भन्ने ठाउँमा।
एकचोटि के भोटे आइज। मासु खानेलाई के यार?
त्यो बाहिरै बस्छ होइन पार्टीका।
आयौँ, अब यहाँबाट निस्किँदैछौँ हामी। अहिले चाहिँ हामी ठ्याक्कै सो अहिले चाहिँ हामी यहाँ आइपुगिसक्यौँ यो माथि बुद्धको स्तूप भएको ठाउँनिर। सो अहिले चाहिँ हामी यहाँ छौँ यो ठाउँ।
ब्रो, हामी यता बसौँ होइन, अनि ठ्याक्क एक्सपिरियन्स भनौँ न, कस्तो भयो त राइडिङ एक्सपिरियन्स खालको है, how was the experience खालको
डेन्जर बाटो जे होस् बेसिक मेरो बाइकलाई वामा भइरहेछ।
है।
अब खतरा खतरा ट्रेल जाने हो अब,
है, ठिक छ ठिक छ। अब सर्भिसिङ गरिसकेपछि अझै बवाल बवाल ठाउँ आउनुपर्छ।
योभन्दा अस्ति नै गइसक्यो।
ल खिल खिल ब्रो, हाम्रो पिलियन पिलियन पिलियन
सिआरएफ पछाडि बसेको एक्सपिरियन्स भन्नु
के केही हाल्ने होइन कि। ल ब्रो, ब्रोको ऱ्यान्डम के, हामी रमाइलोको लागि हो कि त्यस्तो त्यो चलायो।
जाउँ न, ऱ्यान्डम हो कि हाम्रो लागि मात्रै हो क्या। यसो सोच, यो मलाई कान्तिपुरमा आउने होइन नि यार।
रमाइलो मात्रै बाइक सिक्लिरहेको थिएँ नि।
बाइक सिकिरहेको थिएँ, तार्न अलिक गाह्रो भइरहेको थियो। ठिक छ, रमाइलो।
ल अब मेरो पालो है। बवाल
त्यति मात्र भन्नु पाइँदैन, त्यति मात्र भन्नु पाइँदैन।
सक्यो के ल सोलो एक्सपिरियन्स हरि भ्यार हरि पावर
सोलो एक्सपिरियन्स कस्तो भयो? हरि भयो। कस्तो थियो त KTM 390 को?
बल, I would highly recommend.
कति
तर राइडिङ बुट चाहिँ चाहिन्छ।
राइडिङ बुट चाहियो?
अब यो चाहिँ
अहिले हामी छौँ यहाँ माथि आइसकेका छौँ अनि बब्बाल भ्यू छ वरिपरि, पुरै हिमालय हिमालय। केटाहरू छन् आफ्नो एक्सपिरियन्स सेयर गरिरहेछन्।
नर्मल त्यो बाटो, बट अब ओभरअल एकदमै राम्रो थियो एकदम। के अरे, के भन्छ त्यसलाई, उयो गर्नेलाई के सजेसन स्योर आऊ सबैजना।
अफ रोड एडभेन्चर।
रेट कति 10मा कति?
10 on 10।
भात कस्तो छ तलको?
ए साँच्ची केटाहरूलाई खाना कस्तो लाग्यो यार?
मछली चाहिँ एकदम मिठो थियो है भात।
अघि त भोक लाग्यो भनेर चुप लाएर बस्दै थियो सबजना।
प्रतीक भाइ ठिक छ, कट गरेर आज एउटा भ्लगै बन्ने भयो त।
अब सिधै काठमाडौँ सहर, पुरै हिमाल पनि बबाल देखिँदो रहेछ। बाइक अनि भ्यू। सिधै घरतिर।
Let's go.
सिधै हो सिधै।